केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँको इच्छा शक्ति अन्तर्राष्ट्रिय जगतमा, मैले राष्ट्र मात्रै भन्न है, फेरि यो केपी ओली माथिको आक्रमण हो नि क्या, उहाँले लिएको स्पष्ट राष्ट्रवादी अडान हो, उहाँले लिएको स्पष्ट सुखी नेपाली समृद्ध नेपालको यात्रामा हो। अहिले तपाईँ पर क्यापिटा इन्कमको कुरा गर्नुहोस् या तपाईँको चाहिँ आर्थिक पदोन्नति उन्नतिका कुरा गर्नुहोस्, आज कति 2%मा आइसक्यो। त्यस बेला हामी करिब करिब 6%को रेसियोमा हामी आर्थिक अवनतिमा पुगिसकेका थियौँ। केपी ओली सरकारको पहिलाको पालामा त 7%मा पुगिसकेका थियो। भनेपछि यो सबै केपी ओलीमाथिको आक्रमणभन्दा पनि केपी ओलीको क्षमतामाथिको आक्रमण भन्ने कुरा बुझौँ। त्यता विलिङ पावर एकदम तीव्र भएको हेर्नुहोस्। अहिले पनि कर्णाली प्रदेशबाट जम्मै 155 जनै केपी ओलीलाई पुनः दोहोऱ्याउनुपर्छ। हेर्नुभयो भनेपछि म बनाउँछु मेरो धरहरा सुखी नेपाली समृद्ध नेपालको यात्रामा 72 सालको डिजास्टर भूकम्प गएको बेला जुन खालका विद्यालय निर्माण भए, भत्किएका संरचनाहरू, वास्तवमा इच्छा शक्ति भएपछि त देश त बनाउन सकिँदो रहेछ नि। तुलनात्मक ढङ्गले त्योभन्दा पहिलाका प्रधानमन्त्रीलाई मैले अपमान गर्न चाहन्न, तर।